राधे राधे। आज श्रावण महिनाको शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीको महात्म्य लिएर फेरि हामी आएका छौँ। सम्पूर्ण दर्शकवृन्दहरूमा राधे राधे भन्दै एकादशी कथा श्रवण गर्नका लागि समुपस्थित सबैले हातमा फूल, जौतिल, तुलसीको मञ्जरी लिएर भगवान नारायणको अगाडि, शालिग्रामको अगाडि अथवा पुस्तकको अगाडि हात जोडेर भगवानको प्रार्थना गर्नुहोला। श्रीमद् चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकवरिभार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरीतं गौरी चरणपङ्कजम्। अविरतमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातको फुल अक्षता पुस्तकमा भगवानमा अर्पण गरेर जय श्री कृष्ण, जय श्री राधे। आउनुहोस् अब श्रावण महिनाको शुक्ल पक्षको पुत्रदा नाम गरेको एकादशीको महात्म्य सुनौँ। एकादशीको महात्म्य भगवान श्री कृष्णचन्द्रले युधिष्ठिर लगायत पाण्डवहरूलाई श्रवण गराउनु भएको वनवासको अवस्थितिमा सुत नाम गरेका पौराणिकले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको यो कथा र कृष्ण र युधिष्ठिरको संवादका रूपमा वर्णन भएको कथा अन्तर्गत श्रावण महिनाको शुक्ल पक्षमा पनि युधिष्ठिरजी यहाँ प्रश्न गर्नुहुन्छ। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रावण महिनाको कृष्ण शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ त्यसको बारेमा मलाई वर्णन गर्नुहोस् हे श्रीकृष्ण भनिसकेपछि भगवान श्रीकृष्ण जवाफ दिनुहुन्छ, हे राजन ध्यानपूर्वक सुन्नुहोस्। श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशी हुन्छ। समस्त पाप नाहारणम, समस्त पापलाई नाश गर्नेवाला, श्रवण मात्रै गर्यो भने पनि वाजपेय यज्ञ गरेको फल दिनेवाला। अघि महिष्मती नाम गरेको नगरका महिजित नाम गरेका राजाले पुत्र प्राप्ति गरेको हुनाले यसलाई पुत्रदा नाम गरेको पुत्रदा भनेर भनिन्छ। वर्षभरिमा दुईवटा पुत्रदा एकादशी आउँछन्। एउटा पौष शुक्ल एकादशीलाई पनि पुत्रदा भनिन्छ। त्यतिखेर पनि पुत्र नभएका राजाले व्रत गरेर पुत्र प्राप्ति गर्नुभएको जङ्गलमा ऋषिको आज्ञाले यही कथा वर्णन आउँछ भने यहाँ श्रावण महिनाको शुक्ल पक्षमा पनि पुत्रदा नाम गरेको यहाँ चाहिँ महिजित नाम गरेका महिष्मतीपुरीका महिजित नाम गरेको राजाको कथा वर्णन छ। महिजित राजाका कुनै सन्तान थिएनन्। सन्तानका लागि राजाले उद्योग नगर्नु भएको होइन। पूजा पाठ, व्रत, अनुष्ठान, योगी वैद्य सबै प्रकारको उपचार गरिसक्नुभयो, तर सन्तान हुन सकेनन्। राजालाई त विशेष राज्यको उत्तराधिकारीका लागि पनि राजकुमार हुन कोही न कोही पुत्र त चाहिन्छ। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। तर सन्तान नभएको हुनाले न तद्राज्यं सुखप्रदम्, राजालाई मात्रै होइन राज्यमै सुख दिनेवाला भएन। अपुत्रस्य सुख किन? अपुत्रस्य सुखम नास्ति इह लोके परत्र छ। सन्तान नहुनेको यहाँ पनि सुख छैन, परलोकमा पनि सुख छैन। तर सन्तान बिना नै सन्तान प्राप्तिको उद्योग गर्दा गर्दै राजाको धेरै समय बित्यो, तर सन्तान भएन। अब त राजालाई चिन्ताले सताउन थाल्यो, मेरो उमेर पनि ढल्किन थाल्यो, कपाल फुल्न लाग्यो, आँखाको दृष्टि कमजोर हुन थाल्यो। म यदि मरिहालेँ भने भोलि मेरा प्रजाको के होला? यो राज्यमा शत्रुहरूले आक्रमण गर्लान्, यो राज्यको अधिकार शत्रुहरूको हातमा जाला। कमसेकम प्रजाहरूको रक्षाका लागि पनि एउटा उत्तराधिकारी त चाहियो।
अब प्रजाहरूसँगै बसेर छलफल गर्नु पर्यो भनेर राजाले एक दिन सारा प्रजाहरूको सभा बोलाउनु भयो। सभा बोलाएर सारा प्रजाहरूसँग राजाले आफ्नो दुखेसो गर्नुभयो। इह जन्मनि भो लोका न मया पातकं कृतं अन्यन्योपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। हे प्रजाजन हो, मैले यो जन्ममा त कुनै पनि प्रकारको पाप गरेको छुइनँ। अन्यायद्वारा आर्जित गरेको सम्पत्ति पनि मेरो ढुकुटीमा छैन। मैले कुनै ब्रह्मस्व हरण गरेको छैन। तीन प्रकारको स्व पचाउन सकिँदैन नि। एउटा राजस्व, अर्को देवस्व, तेस्रो चाहिँ ब्रह्मस्व। राज्यका लागि दिनुपर्ने धनलाई राजस्व भनिन्छ, देवताका लागि दिनै पर्ने छुट्याइएको धनलाई देवस्व भनिन्छ, अनि ब्राह्मणका लागि दान दिनै पर्ने धनलाई ब्रह्मस्व भनिन्छ। त मैले कुनै ब्रह्मस्व पचाएको छैन, राजस्व पचाएको छैन, देवस्व पचाएको छैन, अन्यायले कमाएको सम्पत्ति छैन, अर्काको पाप लाग्ने कसैको धितो राखेर त्यसलाई पचाएको छैन, प्रजाहरूलाई बिना अपराध दण्ड दिएको छैन र दण्ड पाउने अधिकारीलाई उन्मुक्ति दिएको छैन। सारा प्रजाहरूलाई जसरी बुवाले छोरालाई माया गर्नुहुन्छ त्यसरी माया गरेर मैले शासन गरेको छु। यदि दुष्ट व्यक्ति छन् भने भाइ बन्धु बान्धव भनेर मैले यो आफ्नो यो परको भनेर पक्षपात गरेको छैन। अत्याधिक तिर्नै नसक्ने करको बोझ बोकाएको छैन। यस्तो कुनै पनि पाप मैले गरेको छैन। यति धर्ममा चल्दा चल्दै पनि तपाईहरुलाई थाहा छ मेरो कुनै सन्तान छैन, अर्थात् तपाईहरुको कुनै राजकुमार छैन। अब यस्तो अवस्थामा मैले के गर्नुपर्छ? आज सल्लाहका लागि तपाईहरुलाई बोलाएको छु भन्दाखेरि ती प्रजाहरूमा विद्वान पनि हुनुहुन्थ्यो धेरैजना, उहाँहरूले सल्लाह दिनुभयो, यसको जवाफ त ऋषिमुनिले दिन सक्नुहुन्छ। अब हामीले गर्न सक्ने त गरिसकेका छौँ, ऋषिमुनिको शरणमा जाउँ भनेर राजालाई साथै लिएर राज्यका केही विद्वान महत्त्वपूर्ण प्रजाहरूका साथमा आज ज्ञानीजनहरू जङ्गलमा जानुभयो, अटाम्मै वनमा जानुभयो। र यहाँ हुनुहुन्छ कि त्यहाँ हुनुहुन्छ कि यताउता डुल्दै डुल्दै घुम्दै जाँदाखेरि एउटा ऋषिको आश्रममा पुग्नुभयो। त्यो लोमस ऋषिको आश्रम थियो। ख्याल गर्नुहोला, ब्रह्माजीको एक दिन बित्दाखेरि 14जना मनु फेरिन्छन्। एकजना मनुको समय अवधिमा 72 पल्ट सत्य त्रेता द्वापर कली घुमिसक्छन्। त्यस्तो 14जना मनुले शासन गर्दा बल्ल ब्रह्माजीको एक दिन हुन्छ र ब्रह्माजीको पुरा 100 वर्षको आयुलाई एक कल्प भनिन्छ। त्यस्ता अनेकौं कल्प चाहिँ लोमस ऋषिले देख्नुभएको थियो। यति लामो लोमस ऋषिको आयु, एक कल्प बितिसकेपछि बल्ल ब्रह्माजीको शरीरको एउटा रौँ खस्दथ्यो। त्यही भएर उहाँलाई लोमस भनेको। उहाँले कति इन्द्र देख्नुभयो, कति ब्रह्मा देख्नुभयो, यस्ता प्रलय भूर्भुव स्व भूर्लोक भुवर्लोक स्वर्गलोकका प्रलयता लोमस ऋषिको अगाडि कति भए कति, यति लामो आयु भएको लोमस ऋषि हुनुहुन्छ। सौभाग्यले गर्दा आज महिजित राजा त्यस्ता लोमस ऋषिको आश्रममा पुग्नुभयो। प्रेमले भनिदिनु न राधे राधे। त लोमस ऋषिलाई देख्ने बित्तिकै प्रजाजन सहित राजाले त पुरै लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्नुभयो र आफ्नो अगाडि शरण परेको लम्पसार परेका महिजित राजालाई देख्दै लोमसले चिनिहाल्नुभयो। दुवै बाहुले उठाएर भन्नुभयो, राजन, आज के कारणका लागि प्रजाजन सहित हजुरहरू त्यहाँ यहाँ मेरो म भएको ठाउँमा आउनुभएको हो, वर्णन गर्नुहोस्। तांस तथा प्राणतान दृष्ट्वा युवाच मुनिसत्तम किमर्थमिय सम्प्राप्ता कथयस्वं सकारणम। अब सुनिसकेपछि प्रजाजनहरू भन्नुहुन्छ, ऋषिको दर्शनबाट गदगद भएकाले भन्नुहुन्छ, हामी आउनुको कारण सुनिबक्सियोस्। हामीलाई एउटा ठुलो संशय भयो र त्यो संशय मेटाउनका लागि मात्र तपाईँ भएको ठाउँमा आएका हौँ। किनभने ब्रह्मा पछाडि दोस्रो जान्ने व्यक्ति विद्वान कोही हुनुहुन्छ भने तपाईँ नै हुनुहुन्छ। हेर्नु लोमसजी, हामी यो कुरा जान्दछौँ, हाम्रो जिज्ञासा ठुलो छैन। हाम्रा राजा पुत्रहीन हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
उहाँका कुनै सन्तान छैनन्। उहाँका सन्तान नभएको हुनाले उहाँलाई त चिन्ता छ, अब उहाँ पछाडि को राजा होला त्यो कुराको हामीलाई पनि चिन्ता छ। त्यसो भएको हुनाले यिनको कसरी सन्तान हुन्छ, कसरी पुत्र हुन्छ, यो दुःखले गर्दा त राजा मात्रै होइन हामी पनि दुःखी छौँ। यही दुःख निवेदन गर्न हामी आएका हौँ, हजुरले उपाय बताइदिनु पर्यो। प्रश्न गर्नुभयो त लोमस भन्नुहुन्छ, एक मुहूर्तसम्म ध्यानावस्थामा भएर राजाको पूर्वजन्मको कर्म फललाई विचार गर्नुभयो र मन्द मन्द मुस्कुराउँदै जवाफ दिनुभयो, तिमीहरूका महिजित राजाको सन्तान नहुनका पछाडि एउटै कारण छ, पूर्वजन्मको फल। हेर्नुहोस्, यिनको पूर्वजन्म मैले देखिसकेँ। पूर्वजन्ममा यी महिजित राजा एकजना अति रिसाहा, अति क्रोधी व्यापारी थिए। गाउँ गाउँ घुमेर व्यापार कर्म गर्दथे। धन सम्पत्ति पनि धेरै थिएन, गरिब थिए। यसरी व्यापारको सिलसिलामा घुम्दै जाँदाखेरि एकपटक जेठ महिनामा पानी परेको थिएन, टन्टलापुर घाम, एकदम गर्मी भइरहेको थियो। जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथि थियो। एकादशीको व्रत गरेर पारण गर्ने पवित्र दिन थियो। मध्याह्न समयमा यी व्यापारीलाई तिर्खा लागेछ र सरोवरमा पानी पिउन जानु पर्यो भन्दाखेरि त्यति नै बेला एउटी भर्खर ब्याएकी लैनो गाई तिर्खाले आकुल बनेर त्यही सरोवरमा पानी पिउन आएकी रहेछन्। मुख डुबाएर पानी पिउन के लागेकी थिइन्, यो दुष्ट त छँदै थियो। जेठको गर्मीमा उसै पनि जल पिलाउनु पर्ने गौमातालाई आफै पिउन लागेकी गौमाता, त्यसमाथि पनि भर्खर ब्याएकी लैनो देखेर पनि यसलाई दया आएन, पानी पिउनै नदिकन लट्ठीले पिटेर त्यहाँबाट खेदाइदियो। बोल्नुहोस् राधे राधे। र आफै पानी पिएर फर्कियो। यो ठुलो अपराध भयो। गौमातालाई पिट्नु अपराध, जेठको गर्मीमा गौमातालाई पानी पिउन नदिनु अर्को अपराध, उसमाथि लैनो गाईलाई पानी पिउन नदिनु अपराध हुन गयो। त्यो अपराधले श्राप भयो। त्यस जन्ममा त उनका सन्तान थिए, यो जन्ममा भर्खर ब्याएको लैनो गाईलाई अपमान गरेको छ नि त, त्यही भएर उनकी श्रीमती सुत्केरी हुनै सकिन। त्यो अवस्थामा पुत्र प्राप्तिको अवस्थामा पुग्नै पाइनन्, भर्खर पुत्र प्राप्ति गरेको गौमाताको अपमान गरेको हुनाले। त्यसो भए त यो त पूर्वजन्ममा गरेको हो। यो जन्ममा त हाम्रा राजा बहुत धार्मिक हुनुहुन्छ, बहुत सत्सङ्गी हुनुहुन्छ, बहुत दानी हुनुहुन्छ। यो जन्मको पुण्यले पनि पूर्वजन्मको पाप नष्ट हुन्छ होला। यसको अलावा अरू कुनै पुण्य कर्म गर्नुहुन्छ भने पनि तयार छ। कृपा गरेर भनिदिनुहोस् के गर्दाखेरि यो पापबाट छुटकारा पाइन्छ, त्यो कुरा वर्णन गर्नुहोस्। यसरी प्रश्न गरिसकेपछि लोमशजी भन्नुहुन्छ, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशीं तिथिस्त्वास्ते कुरुध्वं तद्व्रतं जना। श्रावण महिना यो चल्दैछ। यो श्रावण महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा भनिन्छ। विधिपूर्वक त्यस दिन प्रजाहरू सहित व्रत गर्नुहोस्, रातभरि जागराम बस्नुहोस्, भगवान सत्यनारायण भगवानको पूजा गर्नुहोस् र भोलिपल्ट बिहान उज्यालो भएर द्वादशीको पारायण गर्ने बेलामा सङ्कल्प गरेर सारा प्रजाजनले आफूले एकादशीको व्रत गरेर पाएको पुण्य व्रत सारा राजालाई प्राप्त होस् भनेर दिनु। यति गरिसकेपछि त्यो सारा प्रजाहरूले गरेको एकादशीको व्रतको प्रभावले पूर्वजन्ममा गरेको पाप राजाको नष्ट हुन्छ र आफूले सोचेको कुन कुरा प्राप्तिका लागि व्रत गरिएको छ, राजाले त पुत्र प्राप्तिका लागि गरेका छन्, त्यसो हुनाले पुत्र प्राप्ति पनि हुन्छ। यसले पुत्र प्राप्ति मात्रै होइन, धन चाहनेलाई धन, यश चाहनेलाई यश, विद्या चाहनेलाई विद्या, असल श्रीमान श्रीमती चाहनेलाई श्रीमान श्रीमती पनि दिन सक्ने क्षमता भएको यो एकादशी रहेको छ। यसरी लोमसका मुखारविन्दबाट सुनिसकेपछि उहाँलाई ढोगेर दण्डवत गरेर राजा पुनः फर्केर दरबारमा आउनुभयो। श्रावण शुक्ल पक्षको एकादशी आयो। रानीसहित सारा प्रजाजनले भएर त्यस एकादशीको व्रत गर्नुभयो। बिहान उज्यालो भयो। द्वादशी तिथि जब लाग्यो, सारा प्रजाहरूले सङ्कल्प गरेर आफ्नो पुण्य कर्म राजालाई प्रदान गरे। त्यही पुण्यले गर्दा रानी गर्भवती हुनुभयो। 9 महिना व्यतीत भइसकेपछि एक सुन्दर पुत्रले वर्षौंदेखि हुन नसकेको राजदरबारमा युवराजका रूपमा जन्म ग्रहण गरे। त्यसो भएको हुनाले यो निश्चित छ, पुत्रदा एकादशीले पुत्रता दिन्छ, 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 यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन भन्दै शौनकादि 88,000 ऋषिलाई सूत पौराणिकले सुनाउनु भएको र युधिष्ठिरलाई भगवान कृष्णले वर्णन गर्नुभएको श्रावण महिनाको शुक्ल पक्षको एकादशीको यो दिव्य महिमा महात्म्य हजुरहरूले पनि श्रवण गर्नुभयो। अब एकादशी श्रवणको पूर्ण फल प्राप्त गर्नका लागि यति बेर कथा सुनाउनेवाला गुरुको कथा अरूलाई सुनाइदिनुहोस्, एकपल्ट लाइक र सेयर चाहिँ गरिहाल्नुहोस् त भन्दै म पण्डित दुर्गा प्रसाद ढकाल हजुरहरूको समक्षबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे।